फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रदेश लोक सेवा आयोग कोशी प्रदेशले नयाँ विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु। यहाँ रहेको छ प्रदेश लोक सेवा आयोग कोशी प्रदेश विराटनगर नेपाल, सूचना सञ्चार प्रविधि तथा प्रकाशन शाखा, स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फ अधिकृत स्तर सातौं तहका पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। मिति 2082 6 महिना 27 गते सोमबार यो विज्ञापन प्रकाशन भएको छ। स्थानीय सरकारी सेवातर्फका निम्न सेवा समूह उपसमूह तथा तहका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहायको बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ। अब यहाँ तपाईहरु यहाँ तल हेर्नु, क नम्बरमा प्राविधिक तर्फ रहेको छ। यहाँ हेर्नु तपाईहरु प्राविधिक तर्फ क्रमशः 1 नम्बरमा विज्ञापन नम्बर यहाँ रहेको छ, किसिम खुला रहेको छ, पद रहेको छ मेडिकल अधिकृत, तह 8 रहेको छ, सेवा समूह उपसमूह रहेको छ, स्थानीय स्वास्थ्य जनरल हेल्थ सर्भिसेज रहेको छ, पद रहेको छ माग पद सङ्ख्या 4 जनाको लागि यो विज्ञापन खुलाएको छ। मेडिकल अधिकृत खुल्लामा 4 जना, आदिवासीमा 1 जना, महिलामा 1 जना। र यहाँ रहेको छ अब 4 नम्बरमा यहाँ हेर्नु तपाईँहरू खुल्लामा खुलाएको छ, किसिम खुल्ला रहेको छ, पद रहेको छ इन्जिनियर, तह रहेको छ यहाँ सातौं तह रहेको छ, सेवा समूह उपसमूह रहेको छ, स्थानीय इन्जिनियरिङ सिभिल रहेको छ, माग सङ्ख्या 12 जना, खुल्लामा 12 जनाको लागि माग छ, आदिवासीमा 3, महिलामा 3, यहाँ थारू 1, मधेसी 1, मुस्लिम 1। त्यसपछि अब यहाँ तपाईँहरू यहाँ हेर्नु त्यहाँ रहेको छ वातावरण इन्जिनियरको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु वातावरण इन्जिनियर तह सातौं रहेको छ, सेवा समूह उपसमूह स्थानीय वन तथा वातावरण रहेको छ, खुल्लामा 1 जना, आदिवासीमा 1 जनाको लागि खुलाएको छ। शिक्षा अधिकृतको लागि विज्ञापन खुलाएको छ, खुल्लामा यहाँ 8 जनाको लागि र आदिवासीमा 2, महिलामा 1, थारूमा 1। र जनस्वास्थ्य अधिकृतको पनि विज्ञापन खुलाएको छ। यहाँ हेर्नु खुल्लामा 1 जनाको लागि, आदिवासीमा 1 जनाको लागि। अब तपाईँहरू ख नम्बरमा यहाँ हेर्नु अप्राविधिकतर्फ यहाँ हेर्नु तपाईँहरू यहाँ रहेको छ, अप्राविधिकतर्फ रहेको छ, विज्ञापन नम्बर यहाँ रहेको छ, किसिम खुल्ला रहेको छ, पद रहेको छ पहिला शाखा अधिकृत तह सातौं रहेको छ, सेवा समूह उपसमूह रहेको छ। यहाँ हेर्नु तपाईँहरू स्थानीय प्रशासन सामान्य प्रशासन, मागपद सङ्ख्या 17 जना, 17 जना रहेको छ शाखा अधिकृतको। लेखा अधिकृतको 6 जनाको लागि विज्ञापन खुलाएको छ, आलेप अधिकृतको यहाँ 1 जनाको लागि विज्ञापन खुलाएको छ, खुल्लामा मात्र हो यो। आदिवासीमा यहाँ रहेको छ शाखा अधिकृततर्फ रहेको छ 4 जनाको लागि, लेखा अधिकृततर्फ रहेको छ 1 जनाको लागि आदिवासीतर्फ, महिलातर्फ रहेको छ यहाँ शाखा अधिकृतको लागि 4 जना, लेखा अधिकृतको यहाँ रहेको छ 2 जनाको लागि खुलाएको छ। अब तपाईँहरू यहाँ हेर्नु थारू मधेसी मुस्लिम अपाङ रहेको छ, तपाईँहरू यहाँ एकदमै राम्रोसँग हेर्नु। नोट रहेको छ आदिवासी जनजाति यहाँ रहेको छ। परीक्षाको किसिम लिखित कम्प्युटर सी परीक्षण र अन्तर्वार्ता हुनेछ। तपाईँहरू यहाँ हेर्नु परीक्षाको किसिम के के हुन्छ, लिखित कम्प्युटर सी परीक्षण र अन्तर्वार्ता हुन्छ। लिखित परीक्षा कार्यक्रम प्राविधिकतर्फ रहेको छ। यहाँ हेर्नु लिखित परीक्षा कहिले हुन्छ त्यो यहाँ दिएको छ, तपाईँहरू यहाँ हेर्नु यहाँ रहेको छ। त 8औं मेडिकल अधिकृतको रहेको छ, किसिम खुल्ला तथा समावेशी रहेको छ। प्रथम पत्र 2082 9 महिना 25 गते दिनको 1 बजे, द्वितीय पत्र 2082 9 महिना 26 गते दिनको 1 बजे। यो प्रथम द्वितीय पत्र तपाईँहरू पास हुन्छ भने मात्र तृतीय पत्र हुन्छ। अब तपाईँहरू यहाँ हेर्नु आपराधिकतर्फ यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु तपाईँहरूको यदि तपाईँहरू फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूको परीक्षा कहिले हुन्छ तपाईँहरू यहाँ हेर्नु। परीक्षा केन्द्र रहेको छ, पछि प्रकाशन गरिने छ परीक्षा केन्द्र। परीक्षा दस्तुर रहेको छ यहाँ त रहेको छ दरखास्त दस्तुर एकै सेवा समूहको पदका किसिम वा समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि यहाँ सातौं तहको लागि 1200 रहेको छ, यहाँ खुल्लामा 1200 र 400 रहेको छ समावेशी समूहको लागि। दरखास्त दिने अन्तिम मिति 2082 7 महिना 16 गते रहेको छ। कहिले 2082 7 महिना 16 गते र दोबर दस्तुर तिथि 2082 7 महिना 23 गतेसम्म। तपाईँहरू यहाँ हेर्नु पर्नु तपाईँहरू। दरखास्त दस्तुर बुझाउने अवधि रहेको छ। यहाँ हेर्नु, 2082 साल 7 महिना 24 गते तोकिएको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। यहाँ रहेको छ अनिवार्य बुझाउनु पर्नेछ। दरखास्तको माध्यम खुल्ला तथा समावेशीतर्फ विज्ञापित सबै पदहरूमा अनलाइन प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण यहाँ यतिबाट हेर्न सकिनेछ। उमेरको हद यहाँ रहेको छ। उम्मेदवारको उमेरको हद 2082 7 महिना 16 गतेसम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्छ। स्वास्थ्य सेवाको हकमा 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। निजामती सेवा प्रवेश, निजामती सेवा र स्थानीय सरकारी सेवाको स्थानीय कर्मचारीहरूको थायी कर्मचारीहरूको हकमा उमेरको हद लाग्ने छैन। अब तपाईँहरू यदि जागिर खाँदै हुनुहुन्छ भने तपाईँहरूको उमेरको हद लाग्ने छैन, त्यो यहाँ भनेको छ। पेश गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु पढ्नु। दरखास्त उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जिम्मेवार र जवाबदेही हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता, अब यहाँ हेर्नु, तपाईँहरू यसमा फर्म भर्न चाहनुहुन्छ भने कुन पदमा फर्म भर्नको लागि कति शैक्षिक योग्यता चाहियो यहाँ रहेको छ। यहाँ तपाईँहरू यहाँ हेर्नु, 1 नम्बरमा रहेको छ मेडिकल अधिकृत 8 रहेको छ। स्वास्थ्य सेवा जनरल हेल्थ सर्भिसेस समूह रहेको छ। मान्यता प्राप्त शिक्षा संस्थाबाट एमबिबिएस वा सोसर उपाधि प्राप्त गरी सम्बन्धित व्यवसाय परिषदमा नाम दर्ता तथा नवीकरण भएको। यदि तपाईँहरू एमबिबिएस पास गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। अब कति शैक्षिक योग्यता चाहियो यहाँ रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पोज गरेर हेर्नु। म तल गर्दैछु, अब भिडियोलाई पोज गरेर तपाईँहरू पढ्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि अब नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै। हस्त नमस्कार।